बाँचिनेछ
यो
जुवा,
बाँचिनेछ,
बाँचिनेछ
यो
यो जुवा,
बाँचिनेछ,
बाँचिनेछ।
प्रभु भन्छ मेरो आत्माले, न त बलले न शक्तिले, प्रभु भन्छ मेरो आत्माले, न त बलले न शक्तिले,
प्रभु भन्छ मेरो आत्माले। हालेलुया। साँच्चै नै पवित्र आत्मा परमेश्वर, हामी तपाईँ परमेश्वरलाई फेरि यो रातको समयमा प्रभु तपाईँ सृष्टिकर्ता परमेश्वरलाई हामी धन्यवाद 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 भन्दछौँ, जसले हामीलाई कति धेरै प्रेम गर्नुभयो प्रभु।
प्रभु हामी तपाईँलाई उचाल्दछौँ परमेश्वर, साँच्चै नै प्रभु, साँच्चै नै तपाईँ परमेश्वरमा आनन्दित भजन गाउनु, तपाईँको स्तुति गर्नु अति आनन्दको कुरा हो।
तपाईँ परमेश्वर जसले हामीलाई प्रेम गरिकन हाम्रा निम्ति येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो।
ओ प्रभु, हामी तपाईँमा आनन्दित हुँदछौँ परमेश्वर।
प्रभु येशू ख्रीष्ट साँच्चै तपाईँको इच्छा पुरा गर्नका लागि यो संसारमा प्रभु तपाईँले पठाउनुभएका सबै कार्यहरू गरेर प्रभु तपाईँ परमेश्वरलाई महिमा दिनुभयो र तपाईँ परमेश्वरको आराधना गर्नुभयो।
तपाईँ हाम्रो आनन्दको कारण परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँलाई धन्यवाद। ओ आज हामीलाई त्यो आनन्द दिनुभएको छ। हे महाराजा, तपाईँलाई धन्यवाद।
प्रभु हामीलाई तपाईँ परमेश्वरले जब बनाउनु भयो कि हामी तपाईँको आराधना गर्न सकौँ, हामी तपाईँ परमेश्वरको प्रशंसा गर्न सकौँ।
येशू, येशू प्रभु, तपाईँलाई उचाल्छौँ प्रभु, हामी तपाईँलाई उचाल्दछौँ। हे महान परमेश्वर, ओ महान परमेश्वर, हामी तपाईँलाई उचाल्छौँ।
हे पवित्र आत्मा परमेश्वर, आज दिनभरि नै तपाईँ परमेश्वरले हामीलाई तपाईँ परमेश्वरको महिमा गर्नलाई तपाईँले सहायता गर्नुभयो।
हालेलुया, हालेलुया, हालेलुया।
प्रभु तपाईँले हामीलाई हाम्रो प्रभु अनि आफ्नो व्यक्तिगत जीवनमा प्रभु आफ्नो इच्छा अनुसार मात्र हिँड्नलाई तपाईँले हामीलाई बनाउनु भएन प्रभु।
ओ सर्वशक्तिमान, ओ यो सारा ब्रह्माण्डलाई बनाउनु हुने परमेश्वर, ओ प्रभु तपाईँलाई धन्यवाद।
प्रभु हाम्रो शरीरको खोजी गर्ने कुराहरूमा मात्रै होइन प्रभु, हाम्रो हृदय र हाम्रो आत्माको खोजी गर्नलाई प्रभु तपाईँ परमेश्वरले हामीलाई प्रभु बोलाउनु भएको छ कि हाम्रो हृदयलाई जब धेरै समय हामी तपाईँमा दिन सक्छौँ, तपाईँ परमेश्वरसँग हाम्रो हृदयदेखि समय बिताउन जब हामी थाल्दछौँ प्रभु, हामीले नयाँ जीवनको अनुभूति गर्दछौँ।
प्रभु हामी तपाईँको स्तुति गर्छौँ। ओ प्रभु तपाईँलाई महान गर्दछौँ। हालेलुया, हालेलुया। येशू, ओ पवित्र आत्मा, हालेलुया, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। ओ प्रभु तपाईँको स्तुति गर्छौँ सदा सर्वदा।
तपाईँबाट हामीले बल, शक्ति र सामर्थ्यहरू प्राप्त गर्दछौँ प्रभु, जसको कारण हामी शारीरिक जीवनहरू जिउन सक्दछौँ।
हामी तपाईँको नामलाई उचाल्छौँ हे परमेश्वर।
यसै कारण हे पिता परमेश्वर, हामी तपाईँ परमेश्वरलाई धन्यवाद गर्छौँ।
हालेलुया। स्तुति, स्तुति, स्तुति तपाईँलाई, प्रशंसा तपाईँलाई, धन्यवाद।
हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया। तपाईँको नाउँलाई हामी उचाल्छौँ, जो सबै नाउँभन्दा उच्च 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 उच्चमा रहेको नाउँलाई हामी
ओ करुणामय परमेश्वर, प्रभु मानिसलाई त्यो दलदलबाट उठाउनु हुने, मानिसलाई दलदलबाट छुटाउनु हुने परमेश्वर प्रभु, हामी तपाईँकै नाउँको महिमा गर्छौँ,
धन्यवाद। जीवनमा रहेको जीवनमा आशिषको झरी वर्षाउनु हुने परमेश्वर तपाईँलाई धन्यवाद।
तपाईँ परमेश्वरको नाउँको प्रशंसा गर्छौँ।
येशू, स्तुति होस् प्रभु ख्रीष्टको आदर र प्रशंसा महिमा उनैको
हालेलुया, हालेलुया। आदर र प्रशंसा महिमा उनैको हो सदा सर्वदा।
होस् सदा सर्वदा। सबैले भन्नेछौँ, महिमा उनैको हो सदा सर्वदा।
महिमा उनैको हो सदा सर्वदा।
फर्केर हेर्छु विगत दिनहरू, वर्तमान
फर्केर हेर्छु विगत दिनहरू, वर्तमान निहाल्छु।
फर्केर हेर्छु
फर्केर हेर्छु विगत दिनहरू, वर्तमान निहाल्छु।
आशिषको झरी जीवनभरि,
आशिषको झरी जीवनभरि, आशिषको झरी जीवनभरि वर्षेको थाहा गर्छु।
आशिषको झरी जीवनभरि वर्षेको थाहा गर्छु। औधी
रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बडाइ गर्छु।
हृदयले औधी
औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बडाइ गर्छु।
पूर्ण हृदयले ख्रीष्टको बडाइ गर्छु।
स्तुति होस् प्रभु ख्रीष्टको आदर र प्रशंसा, महिमा उनैको
प्रभु ख्रीष्टको आदर र
हो सदा सर्वदा,
सदा सर्वदा,
महिमा
महिमा उनैको हो सदा सर्वदा।
हो सदा सर्वदा।
हालेलुया परमेश्वर। ओ प्रभु, हामी तपाईँको स्तुति सदा अनि सर्वदा गरिरहन्छौँ परमेश्वर। ओ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। ओ प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ। हे हाम्रा परमेश्वर, हे हाम्रा परमेश्वर, हाम्रा निम्ति अनगिन्ती आशिषहरूलाई वर्षाउन चाहनुहुने हाम्रो परमेश्वर, हामी तपाईँलाई यो घडीमा उचाल्छौँ पिता, तपाईँलाई प्रशंसा दिँदछौँ परमेश्वर। हालेलुया, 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 हालेलुया। येशू, तपाईँको नाउँको हामी दर्जा दिँदछौँ।
महिमा प्रभु तपाईँलाई धन्यवाद दिन्छु।
तपाईँको नाउँमा हामी
प्रभु तपाईँले भन्नुभएको छ, जब अनि तिमीहरूले मलाई पहिलो स्थान दिन्छौ तब म पनि तिमीहरूलाई पहिलो स्थान दिनेछु भनेर भन्नुभएको छ प्रभु।
हालेलुया, हालेलुया,
त्यस्तै गरी म तपाईँलाई अनि पहिलो स्थान दिन चाहन्छु।
हालेलुया,
सबै कुरा प्रभु तपाईँलाई दिन चाहन्छु।
हालेलुया।
तपाईँलाई धन्यवाद दिन्छु।
येशू,
सबै कुरा सम्भव तपाईँमा मात्र छ, असम्भव केही पनि छैन।
ओ प्रेमिलो परमेश्वर, ओ हाम्रो प्रेमी परमेश्वर,
प्रभु तपाईँलाई धन्यवाद दिन्छु। सबै कुरा जान्नुहुने, सबै कुरा बुझ्नुहुने प्रभु तपाईँ मात्र हुनुहुन्छ।
हालेलुया, हालेलुया, हालेलुया।
प्रभु यो संसारमा अरू कोही पनि छैन, प्रभु तपाईँ केवल हुनुहुन्छ।
ओ पवित्र परमेश्वर,
प्रभु तपाईँलाई धन्यवाद दिन्छु। प्रभु अनि प्रभु तपाईँले आराधनामा प्रभु तपाईँले सहायता गर्नुभयो प्रभु, अनि यो छोटो आराधना गर्ने प्रभु तपाईँले सहायता गर्नुभयो अनि अवसर दिनुभयो प्रभु तपाईँलाई धन्यवाद दिन्छु।
हालेलुया येशू, ओ हालेलुया।
यो छोटो आराधनाबाट प्रभु तपाईँको महिमा भएको होस्, तपाईँको प्रशंसा भएको होस्, तपाईँलाई धन्यवाद दिन्छु। आशिष माग्दछु येशू ख्रीष्टको उच्च अनि पवित्र मिठो नाममा।
आमेन,
प्रभु तपाईँ परमेश्वरले चलाउनु भएको होस्। आफ्नो दासहरूलाई तपाईँ जुन छोराले वचन ल्याउनु भएको छ, प्रशस्त भन्नलाई बोल्नलाई तपाईँले सहायता शक्ति गर्नुहुनेछ प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु। र सुन्ने छोराछोरीलाई पनि तपाईँले सुन्ने शक्ति सहन शक्ति दिनु, कान खोलेर ध्यान गरेर सुन्ने सहन शक्ति दिनुभएको होस् प्रभु, धन्यवाद छ। प्रभु हामी आफै धार्मिक सामर्थ्य गरेर केही पनि गर्न सक्दैनौँ प्रभु। तपाईँ परमेश्वरले चलाउनु भएको होस् प्रभु, धन्यवाद छ। दास छोराछोरीलाई प्रभु यो वचन भन्नलाई घन्टा घन्टा छुट्याएर पदहरू छुट्याएर हेर्नलाई तपाईँले सहन शक्ति दिनुभएको छ बिन्ती गर्छु प्रभु, धन्यवाद छ। यो वचनको बिन्ती प्रार्थना तपाईँको हातमा राख्दै आशिष माग्छु।
आमेन।
हुन्छ, यस समय म आदरणीय पास्टर बुवालाई दिनेछु। सबैजनाले ताली बजाएर स्वागत गरौँ।
ल पास्टरले थोरै परिचय पनि त दिनु पर्यो।
पऱ्यो नि। हजुरहरू सबैलाई जय मसीह छ। मेरो नाम मनोहर पाठक हो। मनोहर पाठक। मेरो घर कहाँ भन्ने हो? मेरो घर बुटोल हो। पश्चिममा पनि छ, धनगढीभन्दा 13 किलोमिटर टाढा पुनर्वास भन्ने ठाउँ छ, त्यहाँ पनि घर छ। तर त्यो घर चाहिँ बस्ने होइन, छ भन्ने मात्रै भयो। 3 वर्ष भयो गएको पनि छैन अहिले, तर छ न छ त्यहाँ पनि। बुटोलमा बस्छौँ। बुटोलमा बसेको चाहिँ धेरै वर्ष भयो। अब 2031 सालदेखि बसेको हो। यो बाबु पनि जन्मेको थिएन होला, थिएन होइन?
हामी चाहिँ 81 हो अहिले त।
त्यस कारणले 50 वर्ष भयो बुटोलमा बसेको। प्रभुलाई चिनेको पनि बुटोलमै हो। सबै प्रभुको सेवाको लागि सिकेको पनि बुटोलमै हो। अभिषेक पाएको पनि बुटोलमै हो। तर मेरो सेवाको काम चाहिँ नेपालभरि नै हो। म एउटा प्राइभेट कम्पनी प्रमोट नेपाल भन्ने कम्पनीबाट नेपालभरिको मण्डलीहरूलाई जति सक्छु म तालिम दिन्छु भनेर तालिम दिने काम गर्छु। अहिले पनि म तालिमकै सिलसिलामा यहाँ आएको छु। गएको 5 दिन लगातार खजुरामा, शमशेरगञ्जमा, बैजनाथमा, राजामा तालिम भयो।
अनि
ससुरा भन्ने थियो अघिसम्म।
अहिले
कहिलेदेखि विश्वास गर्नु बाइबल पढ्न लाग्नुभएको छ?
चाहिँ भोलि मैना पोखरमा तालिम छ। त्यो तालिम सकेर भोलि नै गइहाल्छु र पर्सि लमहीमा तालिम छ। र मेरो काम तालिमै हो। मेरो श्रीमती छिन्, तपाईँहरूले देख्नु भएको छ, तपाईँहरूले देख्नु भएको छैन, यहीँ छिन्। मेरो दुईटा, एउटा छोरा एउटा छोरी छन्। मेरो छोरा पनि, बुहारी पनि, छोरी पनि, ज्वाइँ पनि, नाति पनि, यी सब अमेरिकातिरै बस्छन्। छोरी ज्वाइँ चाहिँ अमेरिका नै हुन्, छोरा बुहारी अमेरिका नै होइनन्, भोलि हुन्छन् कि थाहा छैन। म पनि आधा यता आधा उता त्यस्तै छ, भात दिन्छन् भने जान्छु, त्यस्तै छु।
आधा अमेरिकन आधा नेपाली।
आज चाहिँ बुटोलमा चाहिँ म विश्वास गरेको त 42 वर्ष भयो, मण्डलीको सेवा गरेको चाहिँ 37 वर्ष भयो, एल्डर भएर सेवा गरेको 23 वर्ष भयो, 23 कि 24 भयो, र 66बाट कति भयो बाबु गर्नु?
76 86 भनेपछि 76 14 15 वर्ष,
मात्रै 15 वर्ष भयो एल्डर भएको।
25 76 76
76 होइन 66, 66 10 76 77 78 79 80 81, 15 वर्ष मात्रै भयो त होला, 15 वर्ष भयो होला, 18 वर्ष भयो होला।
हो 6 त्यसो गर्दाखेरि 76।
त्यसपछि पास्टर भएको चाहिँ अस्ति 3 गते कि हिजो 3 गते, हिजो 3 गते, हिजो 3 गते 5 वर्ष भयो। म चाहिँ पास्टर हुनु हुँदैन पर्दैन भन्ने भएको भएर पास्टर हुन नचाहेर ढिलो भएको। पछि चाहिँ नि बाध्य भएँ, किनभने मेरो पास्टर चाहिँ काठमाडौँ बस्नुहुन्छ, सुमन पाण्डे। म चाहिँ अहिले 27वटा मण्डलीहरू हेर्ने काम गर्छु। म आज तपाईँहरूका बिचमा चाहिँ भजन सङ्ग्रह 5 को 1 पद, 2 पद र 3 पद मात्रै पढ्न चाहन्छु है। हल्ला नकरी हो, हल्ला करना नहीं हो यहाँ। हे परम प्रभु, भजन सङ्ग्रह 5 को 1, 2 र 3 पद। हे परम प्रभु, मेरा वचनहरूमा कान थाप्नुहोस्, मेरो सुस्केरामा ध्यान दिनुहोस्। हे मेरो राजा, हे मेरा परमेश्वर, मेरो दुहाई सुनिदिनुहोस्, किनकि तपाईमा नै म प्रार्थना गर्दछु। हे परम प्रभु, बिहानै तपाईले मेरो स्वर सुन्नुहुन्छ, सबेरै तपाईको अघि मेरो प्रार्थना राख्दछु र म आशामा पर्खन्छु। सुन्दै हुनुहुन्छ हैन? यति तीनटा पद जम्मा। यो पद मेरो जीवनमा यस कारणले महत्त्वपूर्ण छ। म नेपालको मण्डलीहरूलाई तालिम दिँदै हिँड्ने मान्छे, तर 2005 सालको तिहारको बेलामा म झापामा थिएँ, पास्टर एनडी थुलुङको घरमा, तपाईँहरूको घरमा आज राति बसे जस्तै। अनि एनडी थुलुङ दाईले आफ्नो विश्वासी मध्ये कोही होला लो विश्वासीहरूलाई भजन सङ्ग्रह 5 को 3 अनुसार प्रार्थना गर भनेर फोन गरेर सबलाई भन्नुभयो। अनि म र मेरो श्रीमती हाम्रो कोठामा उता फोन सुनेपछि यता कोठामा गएर के लेखेछ त भजन सङ्ग्रह 5 को 3 मा भनेको त त्यहाँ लेखेको रहेछ, हे परमप्रभु, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ, सबेरै तपाईँको अघि मेरो प्रार्थना राख्छु र म आशामा पर्खन्छु भनेर लेखेको रहेछ। त्यसपछि हामीले, म र मेरो श्रीमतीले हामीले विचार गर्यौँ के हामी एका बिहानै पहिला परमेश्वरलाई हाम्रो स्वर सुनाएका छौँ? सुनाएका छैनौँ। के एका बिहानै हामी परमेश्वरका चरणमा गएका छौँ? गएका छैनौँ। के हामी परमेश्वरसँग पुकारा गरेपछि उहाँले के जवाफ दिनुहुन्छ भनेर कुरेर बसेका छौँ? बसेका छैनौँ। कति बेला परमेश्वरकोमा जान्छौँ, छोरो पनि उठ्छ, बुहारी पनि उठ्छ, छोरो पनि उठ्छ, नाति पनि उठ्छ, सब उठ्छन्, सबले आफ्ना आफ्ना काम सिद्ध्याउँछन्। अनि त्यसपछि ल आऊ प्रार्थना गर्न भनेर भन्छन्। अनि टेबलमा आउँछन्, अनि पख्नु न मेरो यहाँ यो सिद्ध्याउँछु भन्छ। सुन्दै हुनुहुन्छ नि हजुरहरूले, होइन?
कि मैले बोलेको ठुल्ठुलो कुरो नहोस् भनेर। अनि त्यसपछि बल्ल हामी आउँछौँ, अनि त्यसपछि चाहिँ नै प्रार्थना गर्छौँ। प्रार्थना गर्दा के भन्छौँ? प्रभु यो छोरो राम्रो होस्, प्रभु यो नानी राम्री होस्, प्रभु त्यो काम राम्रो होस्, प्रभु यहाँ दुखिया छ चट्टै पारिदिनुहोस्, प्रभु यसले चाहिँ भोलि जाँच दिन जानु छ राम्रोसँग लेखोस्, त्यसको पर्सि एसईई आउँदैछ त्यसले पनि राम्रो गरोस्, त्यसलाई पनि राम्रो बनाइदिनुहोस् प्रभु, त्यहाँ भैँसी बिरामी भएको छ त्यसलाई पनि निको बनाइदिनुहोस् प्रभु, वा चाहिँ छोरो र बुहारी चाहिँ उता पहाडतिर गएका छन् तिनीहरू सजिलरी जाउन् सजिलरी आउन् प्रभु भनेर यो पनि गरिदेऊ प्रभु, यो पनि गरिदेऊ प्रभु, यो पनि गरिदेऊ प्रभु भनेर प्रभुलाई गर्न लगाएको काम गर्न लगाएको लगाइ गर्छौँ। प्रभु हाम्रो नोकर हो, उहाँ हाम्रो नोकर हो, सबै काम गराउन पर्ने हामीले यो गरे। अनि के कतिपटक प्रार्थना गरे प्रभु तपाईँले सुन्दै सुन्नु भएन पनि भन्छौँ हामी, उल्टो हामी घुर्क्याउँछौँ पनि परमेश्वरलाई। यो खण्ड जब मैले पढेँ त्यो दिन, अनि मेरो मनमा भयो, ओहो हे परमप्रभु, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ। म त बिहानै परमेश्वरलाई स्वर त सुनाउँदै छैन, म त के गर्दैछु भने बिहानै हतार हतार एफएमले के भन्छ भनेर सुन्दैछु समाचार, बिहानै बिहानै मोबाइलमा के गीत आउँछ कि भनेर पो सुन्दैछु। अब अहिलेको बेला हो भने कसले के टिकटक हाल्यो होला, त्यो हेर्नलाई हतार परिराखेको छ, त्यसले गीत हाल्यो कि, त्यसले गीत हाल्यो कि, त्यसले नाच हाल्यो कि के हाल्यो भनेर त्यो हेर्न हतार परिरहेछ हामीलाई त है। तर यहाँ दाउदले के भन्छन् भन्दा, हे परमप्रभु मेरा वचनहरूमा कान थाप्नुहोस्, मेरा सुस्केरा, मेरा पीडा, मेरा दुःख तपाईँलाई थाहा छ, तपाईँले त्यसमा ध्यान दिनुहोस्। म चिच्याउँछु विभिन्न कुरालाई लिएर, तपाईँले ती सबै कुरा सुनिदिनुहोस्। हे मेरा परमेश्वर, म तपाईँमा नै प्रार्थना गर्छु। अनि त्यसपछि उनी तेस्रो पदमा के भन्छन् भने, हे परमप्रभु बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ र सबेरै तपाईँको अघि मेरो प्रार्थना राख्दछु र आशामा पर्खन्छु। अनि त्यो दिनबाट म र मेरो श्रीमतीको काम चाहिँ के भयो भने, हामी जुरुक्क उठेपछि हामी अरू कुरामा लाग्दैनौँ। त्यो छोरो आउला, बुहारी आउली, नाति आउला, अनि त्यसपछि बसेर प्रार्थना गर्नु, त्यस्तो होइन। हामी आफ्नै ओछ्यानमा बिहानै उठेर प्रभु तपाईँलाई धन्यवाद छ, तपाईँलाई महिमा होस्, तपाईँलाई प्रशंसा होस्, तपाईँलाई जय जयकार होस्, तपाईँले मेरो जीवनमा यो दिनुभयो, यो दिनुभयो, यो दिनुभयो, यो दिनुभयो, यो गरिदिनु भयो, तपाईँलाई धन्यवाद छ, तपाईँलाई नै महिमा चढाउँछु, तपाईँलाई नै प्रशंसा चढाउँछु। तपाईँमा हुन पाएँ, तपाईँ ख्रीष्टमा हुन पाएँ, तपाईँमा रमाउन पाएँ, तपाईँको सुरक्षाको अनुभूति गर्न पाएँ, प्रभु तपाईँलाई धन्यवाद छ भनेपछि अनि बल्ल परमेश्वरलाई आदर र महिमा चढाइसकेपछि, प्रभु तपाईँको दृष्टिमा म योग्य छैन भने मलाई तपाईँको योग्यको छोरो बनाउनुहोस्, ममा केही लुकाएका पापहरू छन् भने मलाई क्षमा गर्नुहोस्, तपाईँको अगाडि आउनलाई मलाई योग्य बनाइदिनुहोस्, मेरा सोच्ने तरिका, मेरा विचार गर्ने तरिका, मेरो जिउने तरिका तपाईँको दृष्टिमा र यी मानिसहरूको दृष्टिमा पनि ठिक होस् भनेर प्रार्थना गरेर अनि बल्ल बल्ल यो बाबुलाई ठिक होस्, यो नानीलाई ठिक होस्, त्यसले पढोस्, त्यसले जानोस्, त्यो त्यहाँ गएको छ, त्यो त्यहाँ गएको छ, त्यो पनि गरिदिनुहोस्। अनि कहिले कहिले हामी अलिक ठुल्ठुलो कुरा माग्छौँ, प्रभु प्रभु उदाहरण दिएको मानौँ न, प्रभु म अमेरिका जाने भनेर भनेको, अब त्यो भिसा पाउनु पर्छ नि त, तर मेरो आफ्नो इच्छा होइन, तपाईँको इच्छा होस्। प्रभु हामीले यो घर बनाउने भनेर प्रार्थना गरिरहेछौँ, तर यो घर बनाउने चाहिँ मेरो इच्छा होइन प्रभु, तपाईँको इच्छा पुरा होस्। प्रभु पर्सि त्यो बाबुको त्यो नानीसँग बिहा गर्ने भन्ने कुरा त हामीले गरिरहेछौँ, अहिले पनि प्रभु यदि त्यो ठिक होइन भनेदेखि मिलाइदिनुहोस्, त्यो कुरा फेरि हटाओस्।
गाडी किन्ने भनेर कुरा गरेको प्रभु, यदि किन्ने मन, यदि त्यसले मलाई फाइदा गर्दैन भने त्यो गाडी नकिनौ प्रभु, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस् भनेर प्रार्थना गर्ने। अनि त्यसपछि चुपा लागेर परमेश्वर के भन्नुहुन्छ भनेर सुन्नु पर्यो नि। तपाईँको जवाफमा पर्खिन्छु। अनि जवाफमा पर्खिँदै गर्दा प्रभुले भन्नुहुन्छ किन्नु पर्दैन त्यो गाडी, बेकारमा।
तैँले दिनभरि पखान्छ।
ए हो, ए हो, जान पर्दैन त्यहाँ।
बुवालाई
प्रभुको सुन्न त सिक्न पर्यो नि। परमेश्वर के बोल्नुहुन्छ सुन्न सिक्न पर्यो।
हेर्नु न यहीँ।
ए हो, ठिक छ। कहिले कहिले हाम्रो के हुन्छ भनेदेखि प्रभुले चाहिँ नजा भन्नुहुन्छ, यो बाबुले जाने जाने अङ्कल यहाँ बेला जानुपर्छ भन्नुहुन्छ, अनि जानुपर्छ। अब कसको कुरा सुन्ने हो त? कसको कुरा सुन्न पर्थ्यो? परमेश्वरको। कहिले कहिले हामी अर्काका कुरा, छोरीका कुरा, छोराका कुरा, भाइका कुरा, दिदीका कुरा, अर्काका कुरा सुन्छौँ र गर्नु नपर्ने कुरा पनि गर्छौँ। तर यहाँ के लेख्यो? बिहानै मेरो स्वर सुन्नुहुन्छ र सबेरै तपाईँको अघि मेरो प्रार्थना राख्दछु। कति मिनट भनेर मैले सोधिनँ, 10 मिनट हुन लागिसक्यो।
ठिकै छ, बुझ्न त पर्यो।
होइन। त्यसकारण तपाईँको र मेरो प्रार्थनाको ढाँचा के छ मलाई थाहा छैन। यदि तपाईँहरूले बिहानै प्रार्थना गर्न थाल्नु भएको छैन भने, मेरो जस्तै पहिला काम सिद्ध्याउने अनि बसेर प्रार्थना गर्ने गर्नु भएको छ भने, वा आज भ्याइएन भन्ने लेभलमा हुनुहुन्छ भने, मेरो सल्लाह, तपाईँहरू भन्दा बुढै मान्छे हो म, 67 वर्षको मान्छे, मेरो सल्लाह तपाईँहरूलाई कि बिहानै पहिला आफैलाई परमेश्वरको चरणमा राख्नुहोस् र परमेश्वरले तपाईँलाई के देखाउँदै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ सुन्नुहोस्। यिनीहरूले के भन्छन् छोड्नुहोस्, यिनीहरूले भनेको सुन्नुभन्दा अगाडि कसले भनेको सुन्नुपर्छ?
परमेश्वरले लड्की आयो।
परमेश्वरले भनेको सुन्नुपर्छ। अब अनि तपाईँको आशामा पर्खिन्छु भन्ने बित्तिकै नहोला, हामीले सुनेको मागेको कुरा, तर परमेश्वरले हामीलाई चाहिने कुरा ठिक हो भने उहाँले दिनुहुन्छ। याकुबको किताबमा पढ्यो भनेदेखि तिमीहरू माग्न त माग्छौ, पाउँदैनौ, किनभने तिमीहरू ठिकसँग माग्दैनौ त्यस कारणले पाउँदैनौ, बेठिकसँग माग्छौ त्यस कारणले पाउँदैनौ भनेको छ। हामीले ठिकसँग माग्न पनि सिक्न पर्छ। अब गएको एक महिना अगाडितिर म चामल किन्न भनेर जाँदै थिएँ। यो ठुलो बाटो बुटोलको, म यो बाटोबाट गाडी यसरी घुमाएर यतातिरको दुकानमा ल्याउन पर्ने। अब यहीँबाट यसरी त यहाँ घुम्न गाह्रो हुने भएर म यसरी घुमाउनेतिर लाग्दै थिएँ। जब म यहाँबाट गाडी यसरी घुमाएँ, यताबाट गाडी आउँदैछ कि यताबाट गाडी आउँदैछ कि भनेर हेरेँ। यहाँबाट डल्ले मोटर बाइक FZ कि के भन्ने हुन्छ नि यामाहाको, त्यो डल्ले मोटर बाइक चाहिँ एकदम स्पिडमा आयो। अनि मैले ब्रेक हाने, त्यसले त्यसमा नठोकियोस् भनेर, तर त्यसले लिएर आएर अगाडि टायरमा हान्यो, अगाडिको टायर ब्रस्ट भयो, बम्परमा हान्यो, हेडलाइट फ्याँकिदियो, अगाडिको भाग फुस्काइदियो। अनि त्यो केटो उडेर, मोटरसाइकल उडेर यसरी खस्यो। त्यहाँ लागेपछि मेरो विचारमा मर्यो, किनभने म त गाडीको स्टेरिङमा बसिरहेको छु, त्यो उडेर गएको मेरै साइडबाट, अब मर्यो यो भन्ने भयो। त्यसपछि म गाडीबाट ओर्लिएँ, गाडी स्टार्टै छोडेछु।
जान्छ मैले भनिसक्यो, भनिसक्यो, भनिसक्यो। बुवालाई हेर्न आउनु न, बुवा हेर्नु, बुवा हेर्नु, खाएर जान्छु मैले।
गाडीबाट ओर्लिएर हेर्छु त मोटरसाइकल चाहिँ सडकमा छ, केटो त गएर छेउमा बसेको मरेर हिँड्थ्यो कि।
बुवा हेर्नु, बुवालाई के कुरा गर्नु?
अनि मोटरसाइकल उसको केही पनि भएर हिँड्छ, लेग गार्ड अलिकति बाङ्गिएछ, त्यो गियर हाल्ने चाहिँ बाङ्गो चाहिँ यसरी बाङ्गो भएछ, एउटा तार चुडेछ अगाडिको ब्रेकको हो कि के को, अरू केही भएन।
दिँदा बुवालाई देखाइदिनु त बुवा। आज त जाने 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 आऊ
अनि छोटो बनाउनलाई पुलिसकोमा जान पर्यो, त्यो सबै गर्नु पर्यो।
जा
1,80,000 लाग्यो त्यो गाडी मर्मत गर्नलाई, त्यसैले तिर्यो, किनभने त्यसले बदमासी गरेको। अनि लाइसेन्स रहन्छ, 18 वर्षको फुच्चे, अर्काको मोटरसाइकल लिएर हिँडिया रहेछ, त्यो पनि चोरेको मोटरसाइकल रहेछ। किनभने त्यो लिन अहिलेसम्म मलाई बोलाएको छैन क्या, पुलिसमा मिलापत्र गरेर मोटरसाइकल लैजाने भनेर।
मैले थाहा पाएँ अहिले बुझ्दै गर्दा चाहिँ ब्लू बुक छैन, चोरेको मोटरसाइकल हो भनेर।
ल ल
जे होस्, हामी त्यो दिन बिहानै हामीले त्यही प्रार्थना गरेका थियौँ, प्रभु आज दिनभरिको समय तपाईँको हातमा राख्छौँ, सुरक्षा तपाईँको हातमा छ, हामीलाई सबै प्रकारले तपाईँले जोगाउनुहोस्, तपाईँलाई आदर र महिमा हाम्रो जीवनबाट होस्, हामीले गरेका कुराहरू तपाईँको दृष्टिमा ग्रहण योग्य होस्।
ल, मम्मा आइसक्नु बाउ। बैठै चप्पल लाउनु, चप्पल लाउनु।
प्रभु हामीलाई तपाईँको योग्य छोराछोरी भएर जिउन सिकाइदिनुहोस् भनेर प्रार्थना गरेका थियौँ र सुरक्षाको लागि हामीले प्रार्थना गरेका थियौँ। त्यो केटो मरेको भए म कमसेकम 10-15 दिन त पुलिसको कटकोठरीमा बस्नै पर्थ्यो, किनभने छानबिन नहुन्जेलसम्म, पुलिस फाइल नहुन्जेलसम्म, केस नहुँदैसम्म, अदालतमा पेस नहुन्जेलसम्म चाहिँ पुलिसले छानबिन नगरुन्जेलसम्म त त्यो केटो मरेपछि मलाई राख्थ्यो त्यहाँ। तर प्रभुले अचम्म प्रकारले काम गर्नुभयो। अब यो गाडी बिग्रियो, त्यसले तिर्दैन भने त पुलिसले त्यो लाइसेन्स ले भन्यो, लाइसेन्स छैन भन्यो। अनि छैन भन्ने बित्तिकै चाहिँ त्यसको मालिक आयो, त्यो मोटरसाइकलको मालिक होइन, त्यो सर्भिस सेन्टर रहेछ क्या त्यो। त्यसको मालिकले सर म गाडीको पनि पैसा तिर्छु, मोटरसाइकलको पनि पैसा तिर्छु, यसको उपचार पनि गर्छु भनेर पहिल्यै भन्यो। मेरो त इन्सुरेन्स थियो, फुल इन्सुरेन्स। त्यसले भन्यो ल ठिकै भयो, केही भयो। मेरो भन्न खोजेको मैले के भने, यदि तपाईँले प्रार्थना गर्नुभएको छ भने, तपाईँ प्रार्थनामा समय दिनुभएको छ भने, आफैलाई परमेश्वरको हातमा सुम्पनु भएको छ भने, परमेश्वरलाई पहिलो प्राथमिकतामा राख्नु भएको छ भने परमेश्वरले तपाईँको तर्फबाट काम गर्नुहुन्छ। बुटोलमा एकपटक एउटा मान्छेलाई निकाल्यो अफिसले, अनि त्यो मान्छेले मैले निकालिदियो भनेर मान्छेहरूले विरोध गरे। 500 मान्छेहरूले मलाई घेरे, सार्वजनिक ठाउँ, सार्वजनिक भने फुटबल ग्राउन्डको उसमा लगेर ल यो मान्छेलाई कालो मोसो दल्न पर्छ भन्न थाले। मैले प्रार्थना गर्दै थिएँ, हे प्रभु यिनीहरूलाई फुट हालिदिनुहोस्, यिनीहरू भागेर जाऊ। एकछिनपछि एउटा मान्छे आएर मनोहरजीसँग मेरो पनि प्रश्न छ भन्यो। अब के प्रश्न सोध्छ, मेरै स्टाफ के प्रश्न सोध्छ यसले भने त। तर मनोहरजीलाई यो प्रश्न सोध्नुभन्दा पहिला तपाईँहरूलाई प्रश्न सोध्नुपर्छ, के हिजो यही कुरो भएको थियो? मनोहरजीलाई यही प्रश्न सोध्ने भन्ने कुरो भएको थियो? जसलाई जे मन लाग्यो त्यही बोल्न पाइन्छ? यस्ता प्रकारका क्रियाकलापमा मेरो सहभागी छैन भने उपाध्यक्ष रहेछ त्यो सङ्घर्ष समितिको त्यो मान्छे, ऊ त भाग्यो, हिँड्यो, उसको साथसाथमा अरू पनि हिँड्यो। अनि त ती वरिपरि 500 मान्छे स्टेडियममा बसेका चाहिँ हेरेका त सब लाखा पाखा लागे, म त त्यहीँ छु। मैले भने अहिलेसम्म म यहीँ छु, तपाईँका प्रश्न छन् भने अहिले पनि जवाफ दिन्छु भनेर मैले फेरि पनि भने। अनि मान्छे निस्के। त्यो 7 जनाको कमिटी मध्ये 5 जना व्यक्तिले त्यही बेलुका मसँग माफी मागे, एकजना मान्छेले चाहिँ भोलिपल्ट माफी माग्यो, अनि त्यसपछि अर्को एकजना मान्छेले 3 वर्ष पछाडि, 3-7 महिना पछाडि माफी माग्यो। किनभने परमेश्वर मेरो साथमा हुनुभयो। नभए त्यति बेला त्यो मान्छेलाई निकाल्यो भनेर यी लेबरहरू, लेबर नभनौँ म्यानेजरैहरू हुन्, कति त ठुलै मान्छेहरू हुन्, उनीहरू कालो मोसो लगाउने भनेर चाहिँ हल्ला गर्दै थिए। नबिराउनु, नडराउनु। परमेश्वरसँग यदि हामीले आफैलाई सुम्पिएका छौँ भने परमेश्वरले तपाईँलाई र मलाई सबै अवस्थाबाट जोगाउनुहुन्छ। तर के प्रार्थना गर्नुहुन्छ? के त्यो पहिलो प्राथमिकतामा तपाईँको पर्यो कि टिकटक बनाएर घुम्ने चाहिँ परिरहेछ, कि चाहिँ साथीसँग गफ गरेर भन्ने बन्ने बनिरहेछ, कि चाहिँ के भन्छ अघि हामीले के कुरा गरेको थियौँ, स्टोरी, कि चाहिँ स्टोरी बनाएर चाहिँ कतिजनाको भ्यू आयो भनेर बिहान उठ्ने बित्तिकै पहिला भ्यू हेर्नतिर लाग्नु भएको छ, कतिजनाले चाहिँ तपाईँलाई लाइक गर्यो, कतिजनाले कमेन्ट गर्यो भन्नेतिर लाग्नु भएको छ। म तपाईँहरूलाई सल्लाह दिन चाहन्छु, पहिलो कुरो तपाईँले परमेश्वरसँग सम्बन्ध स्थापित गर्नुहोस्, परमेश्वरसँग सम्बन्ध राख्नुहोस्, उहाँमा आफैलाई सुम्पनुहोस् र उहाँले के भन्नुहुन्छ राम्रोसँग सुन्नुहोस्। तपाईँको जीवन उज्जवल, तपाईँको भविष्य उज्जवल र तपाईँ सबै कुराहरूबाट सुरक्षित हुनुहुन्छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद यो समयको निम्ति, यो मेरो आफ्नो व्यक्तिगत जीवनबाट बाँड्ने मौकाको निम्ति। एनडी थुलुङ दाईलाई धेरै धेरै धन्यवाद। उहाँले आफ्ना मान्छेलाई ल बिहानै के गर अरे भजन सङ्ग्रह 5:3 अनुसार प्रार्थना गर्न लगा भन्नुभएको थियो। उहाँकाले कति गरिरहेछन् म जान्दिनँ, म र मेरो श्रीमतीले उहाँले चाहिँ आजभन्दा 20 वर्ष अगाडि जे भन्नुभएको थियो त्यो पद अनुसार हामी रेगुलर बिहान यता बिहानै सखारै उहाँलाई हाम्रो आवाज सुनाएका छौँ। बुझ्नुभयो त?
बुझ्नुभयो है? त्यही गर्नुहोस् भन्ने मेरो सल्लाह हो। धेरै धन्यवाद, परमेश्वरलाई धन्यवाद, तपाईँहरूलाई पनि।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो वचनद्वारा धेरै उत्साहित भएँ।
चलाउनु भएको लागि तपाईँलाई
म आज धेरै निराश थिएँ, रुबेनको फी बुझाउनु पर्ने थियो अनि मसँग पैसा थिएन, एकदम निराश भएँ। अनि म घुँडा टेकेँ, प्रार्थना गरेँ प्रभुसँग। अनि प्रभुले मलाई पहिल्यै ती वचन देखाइराख्नु भएको थियो, म तँलाई आशिषको मूल बनाउने छु, म तँलाई माग्ने होइन दिने तुल्याउने छु। मैले प्रभुसँग प्रश्न गरेँ, प्रभु तपाईँले यो वचन देखाउनु भएको थियो, खोइ मसँग आज म मेरो छोराको फिस दिने मसँग पैसा छैन भनेर मैले प्रभुसँग एकदम रोएँ। अनि म निस्केँ, अनि म्याडमले फोन पनि उठाउनु भएन, एकदम निराश भएँ म। अनि उहाँले भन्नुभयो तँलाई म माग्ने होइन, म तँलाई दिने तुल्याउने छु। अनि मैले ती वचनहरू याद गर्दै गएँ। अनि एलियाद्वारा परमेश्वरले खुवाउनु भयो, अनि त्यो सुक्खा भयो, त्यसको खोला किन सुक्यो, अनि परमेश्वरले त्यसलाई कसरी खुवाउनु भयो, अनि त्यो खोला सुकेको कारण पनि परमेश्वरले धेरै आशिष दिनुहुन्छ। यसकारण तेरो खोला यो समय सुकेको छ, त निराश नहो, परमेश्वरले त्योभन्दा बढी तँलाई दिनुहुनेछ र त्यो तँलाई आशिषले भर्नुहुनेछ। जब प्रभुले भन्नुभयो अनि तपाईँले मेरो प्रार्थना सुन्नुहुन्न, आज म तपाईँसँग प्रार्थना गर्दिनँ भनेर म एकदम ऊ भएको थियो। अनि प्रार्थना गर्दा गर्दै मैले उठेँ, अनि तपाईँले मेरो प्रार्थना नसुने जस्तो किन गर्नुहुन्छ भने, अनि मैले प्रार्थना गर्दा गर्दै जब उठ्यो अनि तपाईँको वचन यो सुनेर म धेरै उत्साहित भएँ। म एकदम ऊ भएँ। अनि प्रभुसँग हामी कतिपटक यो गर्दै त्यो गर्दै अनि भन्न त भन्छौँ, तर हामी कतिपटक चाहिँ उहाँको आशामा हामी उत्तर सुन्नलाई हामी हताश गर्दछौँ, हामी निराश हुन्छौँ। यो वचनले फेरि पनि आज मलाई धेरै ताजगी बनायो, नयाँ बनायो। अनि परमेश्वरले मलाई फीको बन्दोबस्त पनि गराइदिनु भयो। प्रभुलाई धन्यवाद।
कसैको केही प्रार्थनाका विषयहरू पनि छन् कि?
मम्मीको निम्ति प्रार्थना गर्नुहोला। जन्डिस भएको छ भने जन्डिस हटेको छ।